दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 10 गते बुधबार, यससम्म 2026 जुन 24 तारिक। यसैगरी आज जेठ शुक्ल दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, गृहमन्त्री सुदन गुरुङको एक्सन, भ्रष्टाचारका काण्डहरू खोतलिन थाले, ठुलै माछा पक्राउ पर्न थालेपछि यति बेला राजनीतिमा छुट्टै तरंग छाएको छ। यसबारेमा जानकारी दिनेछौँ। नेकपा एमालेका नेता विष्णु पौडेल पक्राउ विरुद्ध नेकपा एमाले सशक्त प्रतिवाद गर्ने भएको छ। रासोपाको चलिरहेको महाधिवेशनमा आज मतदान हुने कुन कुन नेताहरूको उपस्थिति रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। सरकारमाथि लागेका विभिन्न गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारले चालेको कदमप्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बन्द सत्रमा प्रम बालेन्द्र शाहको इन्ट्री भएको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बन्द सत्रमा पुगेका छन्। उनी आफै सवारी साधन चलाएर बन्द सत्रमा सहभागी हुन पुगेका हुन्। उनी निर्धारित कार्यक्रममा भाग लिन आफै गाडी चलाउँदै पुग्ने गरेका छन्। शाह सुरक्षाकर्मी तथा अन्य अधिकारीको सामान्य उपस्थितिमै सिधै कार्यक्रम स्थल प्रवेश गरेका थिए। बालेन शाह आउन साथ समर्थकहरूको हुटिङको ओइरो लागेको थियो। सामान्यतया उच्च पदस्थ व्यक्तिहरू सुरक्षाकर्मीको स्कटिङ सहित आउने प्रचलन रहँदा उनी स्वयं गाडी चलाएर उपस्थित भएको दृश्यले सहभागी उत्साहित बनेका थिए। कार्यक्रममा सहभागी हुन आएका प्रतिनिधि तथा कार्यकर्ताले उनलाई स्वागत गरेका हुन्। बन्द सत्रमा समसामयिक राजनीतिक विषय, संगठनात्मक एजेन्डा तथा आगामी कार्यदिशाबारे छलफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन अन्तर्गत बन्द सत्र जारी रहेको छ। नेतृत्व चयन र आगामी कार्यदिशा तय गर्ने मुख्य एजेन्डा सहित सुरु भएको बन्द सत्रमा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको छ। बन्द सत्रलाई सम्बोधन गरेका पार्टी सभापति रवि लामिछानेले पार्टीभित्र मौलाउन खोजेको गुट उपगुटबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले हिजोको परम्परागत शैलीलाई निरन्तरता दिएर नयाँ र फरक परिणाम ल्याउन नसकिने स्पष्ट पारेका छन्। सभापति लामिछानेले भने, साथीहरू, हामीभित्र पनि गुट उपगुट कायम रह्यो भने हामीबाट आउने परिणाम पनि पुरानै हुन्छ। फरक परिणाम निकाल्ने हो भने हामीले केही फरक गर्नै पर्छ। हिजोकै शैली अपनाएर फरक परिणाम आउँछ भन्ने सोच्नु दिवा सपना मात्र हो। उनले प्रतिनिधिहरूलाई विवेकपूर्ण निर्णय लिन आग्रह गर्दै कसैको प्रभाव वा दबावमा नपरी मतदान गर्न आह्वान गरेका छन्। यदि कसैले गलत मनसायको साथ वा गलत तरिकाले तपाईलाई यो हलसम्म ल्याएको छ भने त्यो कुरा त्यहीँ रोक्नुहोस्। कसैले प्रतिनिधि बनाएर ल्याएको छ भने उसलाई धन्यवाद दिनुहोला, तर भोट चाहिँ योग्य व्यक्तिलाई दिनुपर्छ। आफू तटस्थ बसेको दावी गरेका लामिछानेले जसले जिते पनि अन्तत घन्टी रासोपाकै जित हुने विश्वास व्यक्त गरेका छन्। म अहिले पूर्ण रूपमा आइसोलेट रहेको छु, कसैको पक्षमा छैन। पार्टीको केन्द्रीय समितिमा जाने मानिसहरू विवेकपूर्ण ढङ्गले छनौट गर्नुहोला। उनले पार्टीभित्र अफवाह फैलाउने र भोट प्रभावित पार्ने प्रयास भइरहेको भन्दै त्यस्ता कार्यप्रति सचेत रहन प्रतिनिधिलाई आग्रह गरेका छन्। तपाईले कसलाई भोट हाल्ने भन्ने तपाईको व्यक्तिगत अधिकार हो, तर यसलाई भोट देऊ उसलाई नदेऊ भन्दै मान्छे पठाउने रासोपाको संस्कार होइन। सभापति लामिछानेले महाधिवेशनको क्रममा पार्टीभित्र केही मतभेद, विवाद र मनमुटाव रहेको स्वीकार गरेका छन्। तर उनले यस्ता विषयलाई सार्वजनिक विवाद वा सडकको मुद्दा नबनाई संगठनभित्रै समाधान गर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले सडकमा तमासा नदेखाउन पनि आग्रह गरे। रासोपाको शक्ति आन्तरिक एकता, अनुशासन र परिवर्तनको अपेक्षा बोकेका नागरिकको विश्वासमा आधारित भएकाले त्यसलाई कमजोर बनाउने गतिविधिबाट सबै सचेत हुन आवश्यक रहेको तर्क गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी प्रतिनिधिहरूबाट लिँदै आएको प्रतिनिधि शुल्क नलिन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। महाधिवेशनको अवधि केही लम्बिएको अवस्थालाई ध्यानमा राखेका सभापति लामिछानेले अब प्रतिनिधिहरूले शुल्क बापत बुझाउनु पर्ने 5000 रुपैयाँ अनिवार्य नरहेको स्पष्ट पारे। साथै शुल्क बुझाइसकेका प्रतिनिधिहरूमध्ये आर्थिक समस्या भएकाले आवश्यक प्रक्रिया पूरा गरी उक्त रकम फिर्ता लिन सक्ने व्यवस्था गरिएको जनाइएको छ। पार्टीले महाधिवेशनमा सहभागी प्रतिनिधिहरूलाई चितवन बसाइको क्रममा खानपिन, आवास वा अन्य व्यवस्थापन सम्बन्धी समस्या परे सम्बन्धित निकायमा सम्पर्क गर्न आग्रह गरेको छ। प्रतिनिधिहरूलाई कुनै प्रकारको असहजता नहोस् भन्ने उद्देश्यले आवश्यक सहजीकरणको व्यवस्था समेत मिलाइएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा जारी रहेको छ। देशभरबाट आएका प्रतिनिधिहरू महाधिवेशनमा नेतृत्व चयन, संगठन सुदृढीकरण तथा भावी राजनीतिक कार्यदिशाको विषयमा छलफल गरिरहेका छन्। महाधिवेशनको समय अवधि लम्बिएसँगै प्रतिनिधिहरूको बसोबास तथा व्यवस्थापनका विषय पनि चासोको केन्द्रमा रहेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सभापति पदमा रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न खोजेका बारा 3 का भोला कुमार शाह कानुको नाम नै प्रतिनिधिबाट हटाइएको छ। शाहले आफ्नो नाम प्रतिनिधिको अन्तिम सूचीबाट एकाएक गायब पारिएको गुनासो गरेका छन्। उनले फेसबुकमा आफूले उम्मेदवारी घोषणा गरेको, त्यसपछि फिर्ता नगरेको, तर पछिल्लो समयमा आउँदा उनको नाम नै हटाइएको बताएका छन्। मेरो उम्मेदवारी फिर्ता थिएन, फेसबुकमा मैले आफ्नो उम्मेदवारी घोषणा गरेको थिएँ। रवि लामिछानेको विपक्षमा आज चौथो दिन हो मेरो उम्मेदवारी घोषणा गरेको। अस्तिको नामावली प्रकाशनमा मेरो नाम आयो अनि अन्तिम नामावली प्रकाशनमा मेरो नाम हटाइयो। उनले आफूले सभापतिमा दावेदारको रूपमा रहेको कारणले हटाइएको बताएका छन्। मध्य प्रदेशको प्रतिनिधि सूचीमा उनको नाम 202 नम्बरमा थियो। कानु यसअघि बर्खास्त गरिएका बाराका पूर्व सभापति चन्दन स्वर्णकारको सदस्यता जोगाउनु पर्ने पक्षमा खुलेरै लागेका थिए। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि एकपटक निर्विरोध सभापतिमा चयन गर्ने रणनीति पार्टीले लिएको बताइएको छ। रविलाई निर्विरोध बनाउने नाममा अरू कसैलाई उम्मेदवारी नदिन उर्दी जारी गरेको भन्दै सामाजिक सञ्जालमा समाचारहरू प्रकाशित भएका छन्। यहाँसम्म कि सभापति पदमा चुनाव लड्ने घोषणा गरेपछि आफ्नो नाम महाधिवेशन प्रतिनिधिबाटै हटाइएको गुनासो समेत भएको छ। यस विषयमा पत्रकारहरूले प्रवक्ता मनिष झालाई प्रश्न गरेका छन्। जवाफमा उनले विधानले दिएको दुई कार्यकाल सम्मानसहित लामिछानेलाई दिनुपर्ने पक्षमा आफू रहेको तर्क गरे। नीति छैन, सद्भाव र सदाशयता छ, यति खटिनु भएको छ, सङ्घर्ष गर्नु भएको छ, जोखिम लिनु भएको छ। विधानले दिएको दुई कार्यकाल हामीले ससम्मान उहाँलाई निर्विरोध राख्नुपर्छ भन्ने मेरो तर्फबाट पनि आशय रहेको छ, हुनुपर्छ भन्ने हो। उहाँको विरुद्धमा कोही आउँदै गर्दा त्यो व्यक्तिलाई हेर्ने नजर नै फेरिन्छ भन्ने कुरा होइन, मनिष झाको भनाइरहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले विपक्षी दलका नेताहरूप्रति तुच्छ टिप्पणी गर्ने सांसद खगेन्द्र सुनारमाथि पार्टीले कारबाही गर्ने संकेत गरेका छन्। भरतपुरमा पत्रकारहरूसँग कुराकानी गरेका उनले पार्टीको कार्यक्रममा बोलाइएका अतिथिहरूमाथि कसैले अपमान गर्न नमिल्ने बताए। सुनारले रासोपा महाधिवेशनमा शुभकामना दिन पुगेका गगन थापा र प्रदीप ज्ञवाली लगायतका नेताहरूबारे तुच्छ टिप्पणी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल अथवा चर्चित रहेको छ। उनले उनीहरूलाई हत्याराको उपनाम दिएका थिए। यसबारे पत्रकारले राखेको जिज्ञासामा प्रवक्ता झाले बोलाइएका अतिथिलाई कसैले अपमान गर्न नमिल्ने, कारबाही गर्ने जिम्मा अब नयाँ कार्य समितिको हुने तर्क दिएका छन्। यता रासोपाका सहप्रवक्ता रमेश प्रसाईले आफ्नो पार्टी सभापति रवि लामिछानेले महाधिवेशनमा काङ्ग्रेसका सभापति गगन थापालाई बोलाएर उच्च राजनीतिक चरित्र प्रदर्शन गरेको बताएका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूहरूको लडाईँ गगन विश्वप्रकाश पुस्तासँग नभएको बताए। उनले भने, गगन थापालाई आमन्त्रण गरेर हाम्रो पार्टी सभापतिले र महाधिवेशनमा सहभागी भएर गगन थापाले उच्च राजनीतिक चरित्र प्रदर्शन गर्नुभयो। उहाँले हामी तपाईहरूको दुश्मन होइन भन्नुभयो, तर गगन थापा विश्वप्रकाशहरूको पुस्तासँग हाम्रो लडाईँ होइन। उनले आफूहरूको राजनीतिमा पुस्तान्तरणको अभियानमा गगन थापाले देखाएको व्यवहारप्रति आक्रोश पोखेका छन्। पुरानो प्रवृत्ति विरुद्ध हामी लड्दै गर्दा गगन थापाहरूको तर्फबाट हामीप्रति जुन व्यवहार भयो त्यो कुनै दुश्मनको भन्दा कम थिएन। तर मेरो पार्टी सभापतिले असाध्यै विशाल हृदय राखेर आजैको दिनदेखि अन्त्य हुनुपर्छ, राष्ट्रिय मुद्दामा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। यति ठुलो हृदय रवि लामिछानेसँग मात्रै रहेको छ। म त्यति महान छैन, म साधारण व्यक्ति हुँ। म गगन थापालाई व्यक्तिगत रूपमा आज पनि क्षमा गर्न सक्दिन। उनले भ्रष्टाचार, परिवारवाद विरुद्ध पार्टी र सरकारमा निर्मम ढङ्गले अगाडि बढ्ने बताए। प्रसाईले सरकारले सहकारी पीडितहरूले धमाधम बचत फिर्ता पाउन थालेको बताएका छन्। सहकारी पीडितहरूलाई सहकारीहरूकै ऋण असुल गरेर पैसा फिर्ता गरेको स्पष्ट पारेका छन्। रासोपा सांसद राजु पाण्डेले पार्टीमा कुनै प्यानल नभएको बताएका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्यानल बोकेर हिँड्नेलाई ठाउँको ठाउँ हराउनु पर्ने तर्क गरे। उनले भने, नो प्यानल, प्यानल छैन, म प्यानलको विरोधी। प्यानल बोकेर हिँड्ने साथीहरूलाई ठाउँको ठाउँ हराउन अनुरोध गर्न चाहन्छु। लिस्ट बोक्ने साथीहरूलाई हराउनु पर्छ, हामी एउटै ढुङ्गामा छौँ। उनले आफूले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको बताउँदै पार्टीको मूल नेतृत्वले गरेको निर्णयमा आफू सहमत भएको तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवन स्थित महाधिवेशन स्थलमा गृहमन्त्री सुदन गुरुङमाथि आक्रमण भएको भन्दै कपोकल्पित समाचारहरू सार्वजनिक भएका छन्। रासोपा नेता समेत रहेका गुरुङमाथि अज्ञात समूहले सोमबार राति धारिलो हतियार प्रयोग गरी घाइते बनाएको र हाल उनको अस्पतालमा उपचार भइरहेको भन्दै सामाजिक सञ्जालमा विवरणहरू भाइरल गराइएको थियो। तर गृहमन्त्रीको सचिवालयले भने ती समाचारहरूमा सत्यता नभएको जनाएको छ। गृहमन्त्री सुदन गुरुङमाथि आक्रमण भएको भन्ने समाचार भ्रामक र कपोकल्पित हुन्। यस्ता समाचारको विश्वास नगर्न हुन सम्पूर्ण सञ्चार माध्यमहरूप्रति अनुरोध गर्दछौँ। नेकपा एमाले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतमा रहेको बेला पक्राउ गरिएको घटनाप्रति कडा आपत्ति जनाउँदै सरकारमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पौडेललाई गैरकानुनी ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरिएको बताउँदै त्यसको घोर निन्दा गरेका छन्। ओलीले वर्तमान सत्तापक्षले विपक्षी दलप्रति अराजनीतिक, अलोकतान्त्रिक र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको आरोप लगाएका छन्। वर्तमान सत्तापक्षले विपक्षी दलहरूप्रति अख्तियार गरेको राजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको यो अर्को प्रकाष्ठ हो। उनले भने, यो दमनकारी कदम र हाम्रो पार्टीमाथि लगातार भइरहेका षड्यन्त्र विरुद्ध प्रहार तथा राजनीतिक पूर्वाग्रहको निरन्तरता भएको बताए। एमालेका अनुसार पौडेल सुर्खेतमा पार्टीको सांगठनिक कार्यक्रममा सहभागी भएका थिए र कार्यक्रम सकेर सोमबार काठमाडौँ फर्कने पूर्व निर्धारित कार्यतालिका रहेको थियो। पार्टीले सामान्य कानुनी प्रक्रियाबाट पनि अनुसन्धान गर्न सकिने अवस्था हुँदाहुँदै पक्राउ गरिएको भन्दै त्यसलाई सस्तो राजनीतिक स्टन्ट भनेका छन्। सार्वजनिक पद धारण गरिसकेका र कानुनलाई सधैँ सम्मान गर्ने राजनीतिक व्यक्तित्वलाई केवल सस्तो स्टन्ट र सस्तो राजनीतिक खपतको लागि बदनियतपूर्वक गिरफ्तार गरिएको बताए। विपक्षी दलका नेताहरूमाथि लक्षित यस्ता निकृष्ट र प्रतिशोधपूर्ण हरकतहरू तत्काल बन्द गरियोस्, ओलीले चेतावनी दिएका छन्। सरकारले लोकतन्त्र विरोधी गतिविधि गरिरहेको आरोप लगाउँदै एमाले देशभक्त, न्यायप्रेमी र लोकतान्त्रिक शक्तिलाई एकजुट भएर प्रतिवाद गर्न पनि आह्वान गरेको छ। यही विषयमा नेकपा एमालेका नेता महेश बस्नेतले एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनले कानुनी राज्यमा कुनै पनि व्यक्तिमाथि कारबाही अघि बढाउनु अघि तथ्य, प्रमाण र निष्पक्ष अनुसन्धानको आधारमा प्रक्रिया अगाडि बढाउनु पर्ने धारणा व्यक्त गरे। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका बस्नेतले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर गिरफ्तार गरिन उचित नहुने बताएका छन्। उनले विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतामाथि कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने उल्लेख गरेका छन्। बस्नेतले एमालेका नेता कार्यकर्ताहरूलाई पनि यस घटनालाई केवल एक व्यक्तिसँग सम्बन्धित विषयको रूपमा नहेर्न आग्रह गरेका छन्। उनले कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतको साथ यस्ता प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने बताए। आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमणमा रूपान्तरण हुन सक्ने भएकाले सबै लोकतन्त्र पक्षधर शक्ति सचेत हुनुपर्ने उनको भनाइ रहेको छ। बस्नेतको यो अभिव्यक्ति सार्वजनिक भएसँगै विष्णु पौडेल पक्राउको चर्चाले राजनीतिक वृत्तमा थप बहस र चासो पैदा गरेको छ। बस्नेतले सार्वजनिक जीवनमा रहेका विभिन्न राजनीतिक तथा सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिनमा समान मापदण्ड अपनाउनु पर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले 35 वर्षभन्दा बढी सार्वजनिक जीवनमा रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेलको सम्पत्तिमाथि छानबिन हुन सक्ने हो भने 35-36 वर्षको उमेरमै उल्लेख्य सम्पत्ति आर्जन गरेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन तथा गृहमन्त्री सुधन गुरुङ लगायतका व्यक्तिहरूको सम्पत्तिबारे पनि समान रूपमा छानबिन हुनुपर्ने बताएका छन्। सँगसँगै यही प्रसङ्गमा एमालेका नेता गोकुल बास्कोटाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको विषयमा आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत पौडेलले फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधिशास्त्रबाट अभियोग प्रमाणित भएपछि मात्र फाँसी दिन मिल्ने बताए। विगतमा राणा राजा दलहरू सबैले शक्तिको उपभोग गरेको स्मरण गराएका बास्कोटाले लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता हुने उल्लेख गरेका छन्। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न नमिल्ने र शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादमा रूपान्तरण हुन जाने विषयमा सत्तारूढ रासोपालाई सचेत गराएका छन्। फाँसीमा चढाउने कानुन भए पनि कानुनी विधिशास्त्रबाट अभियोग प्रमाणीकरण भएपछि मात्र चढाउन मिल्छ। बास्कोटाले लेखेका छन्, शक्ति कोसँग थिएन राणा राजा दलहरू, तर लोकतन्त्रमा अन्तिम शक्तिको स्रोत जनता र कानुनमा निहित हुन्छ। गल्ती पुष्टि भए कसैले रेड कार्पेट खोज्न मिल्दैन छैन भने शक्ति प्रदर्शनका श्रृङ्खला अतिवादमा रूपान्तरण हुन जान्छ। पौडेललाई पार्टी कामको सिलसिलामा सुर्खेत पुगेको बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार पक्राउ गरेको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भ्रष्टाचार र अनियमितता सम्बन्धी सबै फाइल खोल्न सरकारलाई आग्रह गरेका छन्। मंगलबार झापाको बिर्तामोडमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गरेका सभापति थापाले भ्रष्टाचार वा अनियमितता सम्बन्धी सबै फाइल खोल्न सरकारलाई आग्रह गर्दै दोषी जोसुकै भए पनि कारबाही हुनुपर्ने बताएका छन्। सबै फाइल खोल्नुहोस्, दोषीमाथि कारबाही हुनुपर्छ भन्नेमा काङ्ग्रेस प्रष्ट रहेको छ, सभापति थापाले भने। तर अनुसन्धान कानुनी प्रक्रिया र विधिको शासनभित्र रहेर हुनुपर्छ, लहरका भरमा हुन हुँदैन। सबै फाइल खोल्नुहोस्, सबै काण्डको अनुसन्धान गर्नुहोस्, त्यसमा काङ्ग्रेसकै नेता परे पनि हामी जोगाउन खोज्दैनौँ। सभापति थापाले सदस्यता अद्यावधिक नगर्ने नेताहरूलाई पार्टीले सम्मान र माया गरे पनि उनीहरूलाई पार्टी सदस्यको रूपमा भने नचिन्ने स्पष्ट पारेका छन्। झापामा आयोजित कार्यक्रममा उनले पार्टीभित्रको इतर समूहका नेताहरूलाई संकेत गर्दै यस्तो धारणा व्यक्त गरेका हुन्। पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका केही नेताहरूले सदस्यता अद्यावधिक नगरेको सन्दर्भ उल्लेख गरेका थापाले पार्टी अब प्रणालीमा आधारित ढङ्गले चल्ने बताएका छन्। म सबै नेताहरूलाई सम्मान गर्छु, सबैले अधिवेशनमा सहभागी हुनुपर्छ भन्ने पनि ठान्छु, तर कसैले सदस्यता अद्यावधिक गर्नु भएको छैन भने क्षमा गर्नुहोला। पार्टीले सम्मान गर्छ, माया गर्छ, तर सदस्यको रूपमा चिन्दैन, अब सिस्टमले चिन्दैन। थापाका अनुसार अब पार्टीले सदस्यता व्यवस्थापन पूर्ण रूपमा प्रणालीमा आधारित हुनेछ र अद्यावधिक नगरेका व्यक्तिहरू क्रियाशील सदस्यको सूचीमा समावेश हुने छैनन्। थापाले काङ्ग्रेसमा नयाँ पुस्ताको नेतृत्व उदाउँदै गएको भन्दै त्यसप्रति आफू उत्साहित रहेको बताएका छन्। उनले युवा पुस्तालाई पार्टीको भविष्यको रूपमा प्रस्तुत गर्दै पुरानो शैलीमा नेतृत्वमा अड्किएर बस्ने प्रवृत्तिले पार्टी अगाडि बढ्न नसक्ने बताएका छन्। काङ्ग्रेस चलाउन सक्ने नयाँ पुस्ताका 101 साथीहरू आएका छन्, उनीहरूलाई देखेर खुसी लाग्छ। अब यिनैले काङ्ग्रेस सम्हाल्छन् भन्ने विश्वास रहेको छ। कुर्सी समातेर मात्रै बस्ने शैलीले पार्टी चल्दैन, थापाको भनाइ रहेको छ।
नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्रियता, लोकतन्त्र, सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्पष्ट हुन जरुरी रहेको बताएका छन्। काङ्ग्रेस झापाको जिल्ला भेलालाई मंगलबार सम्बोधन गरेका उनले रासोपाको प्रथम महाधिवेशनले यी विषयमा स्पष्ट ढङ्गले अभिव्यक्ति गर्नुपर्ने बताएका छन्। रासोपा मान्दछ प्रधानमन्त्रीले भने जस्तै नेपालले भारतको सीमा मिचेको छ र शर्माले प्रश्न गरे, हो भने कहाँ कहाँ मिचेको छ? रासोपाको दस्तावेज बोलोस्, नभए बालेन्द्र शाहलाई संसदमा गएर अभिव्यक्ति फिर्ता लिन रासोपाले भन्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्रीको धारणा उपर पार्टीको कुनै लिखितम धारणा महाधिवेशनमा बन्दैन, बनाउन सकिन्न भने पार्टी नेतृत्व र महाधिवेशन प्रतिनिधिले आफैलाई सोध्नुपर्छ। प्रधानमन्त्रीका अघिल्तिर रासोपा नामक दलको के कुनै अर्थ छ कि छैन? लोकतन्त्रको विषयमा पनि रासोपा स्पष्ट हुनुपर्ने उनको भनाइरहेको छ। नागरिकलाई विकल्प नदिई वर्षाको बेला घर भत्काइदिनु लोकतान्त्रिक व्यवस्थाको सौन्दर्य हो र भन्दै प्रश्न गरेका छन्। राष्ट्रपति बोलिरहँदा प्रधानमन्त्री उठेर हिँडेको विषयमा पनि प्रश्न उठाएका छन्। प्रधानमन्त्रीले संसदमा समय दिनुपर्ने उनको भनाइ रहेको छ। विगतमा भ्रष्टाचारको मुद्दा दर्ता हुँदा सांसदको पद निलम्बन हुन्थ्यो। रासोपा संसदमा ठूलो दल बने पनि निलम्बन हुनुपर्ने नियमावली ल्याइयो, यो सही भएको छ भने रासोपाको महाधिवेशन ठान्दछ। उनले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोतको बारेमा प्रश्न उठाएका छन्। प्रधानमन्त्री र मन्त्रीको सम्पत्तिमा देखिएको तोलाका तोला सुनको स्रोत के हो? रासोपाको महाधिवेशनले त्यो स्रोत स्पष्ट गर्न आफ्ना मन्त्री र प्रधानमन्त्रीलाई निर्देशन दिने प्रस्ताव आफ्नो दस्तावेजमा लेख्छ कि लेख्दैन, लेख्न सक्छ कि सक्दैन, उनले दर्जनौ प्रश्न गरेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्माले सम्पत्ति छानबिन हुनुपर्ने विषयमा आफू अडिग रहेको बताएका छन्। आफूलाई पक्राउ गर्ने तयारी भइरहेको चर्चा चलेपछि शर्माले मंगलबार सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका हुन्। साथीहरू, सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले सदन र पार्टीमा पनि विषय उठाएको हुँ, त्यसमा म अहिले पनि अडिग रहेको छु। तर सरोकार नै नभएको विषय बनाई भरम सिर्जना गर्ने उद्देश्य राखेर गरिने मिडिया ट्रायल प्रति दुःख व्यक्त गर्दछु। सम्पत्ति शुद्धिकरण मामिलामा सोमबार मात्र नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रहरीले सुर्खेतबाट पक्राउ गरेपछि जनार्दन पनि झस्किएको बुझिएको छ। राष्ट्रिय सभाका सदस्य महन्त ठाकुरले वर्तमान सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पार्ने खालको गतिविधि गरिरहेको आरोप लगाएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सरकारले बाहिरी मुलुकको हित हुने खालको काम गरिरहेकाले उनीहरू खुसी भएको दावी सांसद ठाकुरले गरे। उनले सरकारले नेपाली जनताको नभई अन्य मुलुकको हित हुने गरी काम गरिरहेको टिप्पणी गरे। सरकारको प्राथमिकतामा देश र जनता नरहेको ठाकुरको बुझाइरहेको छ। बैठकमा उनले भने, जनताको हातमा केही छैन, सबै सकियो। हाम्रो स्वतन्त्रतामाथि नै असर परिरहेको छ, किनकि बाहिरका मानिसहरूले सबै चिज कब्जा गरिहाले। उनीहरूको चित्त बुझाउने गरी सारा काम भइरहेको छ। हामी त्यसमा केही पनि पर्दै पर्दैनौँ। हामी यो देशका नागरिक हौँ। हाम्रो चित्त बुझाउने र हाम्रो भलाइ हुने किसिमको काम त हाम्रो सरकार भए पो हुने हो। यो त हाम्रो सरकार होइन, यो त बाहिरवालाको सरकार हो। बाहिरवालाले त यो सरकारलाई वाह वाह गरिरहेको छ। सांसद ठाकुरले सरकारकै नीतिको कारण मुलुक बाहिरी शक्तिहरूको कब्जामा पुगेको समेत गम्भीर आरोप लगाएका छन्। सरकारले होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरूलाई 5 दिनभित्र सो स्थान खाली गर्न निर्देशन दिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एक सूचना जारी गर्दै सरकारले तोकेको सेवा सुविधा बुझेर सेन्टर छोड्न आग्रह गरेको छ। समितिले प्रति परिवार 25,000 रुपियाँका दरले एकमुष्ट रकम उपलब्ध गराउने र त्यसपछि मासिक 15,000 रुपियाँका दरले सहयोग प्रदान गर्ने जनाएको छ। समितिका सूचना अधिकारी टोपबहादुर बानियाका अनुसार मन्त्री स्तरीय निर्णय मार्फत उक्त रकम लिनको लागि सम्बन्धित व्यक्तिहरूलाई ब्याङ्क खाता खोल्न र 5 दिनभित्र प्रक्रिया पूरा गर्न भनिएको छ। हालसम्म होल्डिङ सेन्टरमा 388 घर परिवार बसोबास गरिरहेका छन्। उनीहरूको स्क्रिनिङ पहिचान प्रक्रिया पूरा भइसकेको समितिले जनाएको छ। समितिले बस्ती खाली गरिएपछि सुकुम्बासीको रूपमा दर्ता हुन आएका 2608 जना मध्ये होल्डिङ सेन्टरमा रहेका बाहेक अन्यको हकमा पनि व्यवस्थापन गरिने बताइएको छ। सरकारले तोकेको सुविधा लिएर पनि अन्यन्त्र जाने विकल्प नभएका परिवारको हकमा भने आगामी दिनमा पुनः छलफल गरी अर्को निर्णय लिइने बानियाले स्पष्ट पारे। अहिले सुरुमा यो प्रक्रिया मार्फत कतिजना बाहिरिन्छन्, त्यसपछि समस्यामा रहेका अन्यको हकमा के गर्ने भन्ने बारे थप निर्णय हुनेछ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले वास्तविक सुकुम्बासीहरूलाई सरकारको सहयोग लिएर स्वव्यवस्थापनमा जुट्न अपिल गरेको छ। मकवानपुरको कैलाश 6 माख्लो पकनेका युवा सर्जक युवराज विश्वकर्मा काठमाडौँको गोकर्ण जंगलमा मृत अवस्थामा भेटिएका छन्। सोमबार बिहानदेखि सम्पर्कविहीन भएका विश्वकर्मा गोकर्ण जंगलमा मृत भेटिएका हुन्। उनी परिवारसहित काठमाडौँमा बस्दै आएका थिए। उनी पछिल्लो समय गीत सङ्गीतमा भविष्य खोज्दै थिए। उनले खुसी हुनु, उडिगयो चरी, हुन्न माया फेल मेरी माया, यो मन तिम्रै हो, बिहानीमा शीत र तोरी पहेँलै गीतमा सङ्गीत भरेका थिए। युवराज साथीहरूसँग मिलेर बिहानीको शीत गीत रेकर्डपछि म्युजिक भिडियो बनाउने तयारीमा रहेका थिए। आइतबार मात्रै भिडियो निर्माणबारे कुरा भएको थियो। सोमबार यस्तो खबर आयो। सहकर्मी गायक हिमाल घिमिरेले भने एउटा क्षमतावान कलाकार गुमाएको पीडा पोखेका छन्। भक्तपुर 1 सल्लाघारी स्थित नगरकोट मोडमा चक्कु प्रहार गरी एक युवकको हत्या गरिएको छ। ज्यान गुमाउनेमा महोत्तरी जिल्लाको मिथिला नगरपालिका 9 स्थायी घर भएका 28 वर्षीय आकाश रसाइली रहेका छन्। सामूहिक झगडाको क्रममा सोमबार राति 10:45 बजे चक्कु प्रहार भई उपचारको लागि केएमसी अस्पताल सिनामङ्गलमा लगिएको, तर उपचारकै क्रममा मंगलबार उनलाई चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। रसाइली ट्याटु बनाउने काममा संलग्न रहेको र ट्याटुकै विषयमा आपसी झगडा बढ्दै जाँदा उनीमाथि चक्कु प्रहार भएको प्रारम्भिक अनुसन्धानमा पत्ता लागेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख रहेका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले बताएका छन्। चक्कु प्रहार गर्ने समूहका व्यक्तिहरू झापाको दमक 2 बेलदाई घर भएका 27 वर्षीय दोर्जे शेर्पा, उदयपुर त्रियुगा 13 घर भएका 31 वर्षीय आयुष कार्की र गुल्मीको तमघास 9 रानीबासका 35 वर्षीय रमेश कुमार प्रहरीको नियन्त्रणमा रहेका छन्। आरोपीहरू सबै सल्लाघारीमै अस्थायी बसोबास गर्दै आएको बताइएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद साई मृत्यु प्रकरणमा उच्च अदालत दिपायलले जिल्ला अदालतको फैसला उल्टाउँदै 6 जनालाई जन्मकैदको सजाय सुनाएको छ। उच्च अदालतका मुख्य न्यायाधीश दिनेश प्रसाद यादव र पुनम सिंह चन्दको संयुक्त इजलासले मंगलबार जिल्ला अदालत अछामको फैसला उल्टाउँदै उनीहरूलाई दोषी ठहर गरेको छ। अदालतका प्रवक्ता नरबहादुर नेगीका अनुसार प्रतिवादी सज्जन साई, महेन्द्र साई, वीरेन्द्र साई, देवेन्द्र साई, पृथ्वी साई र अक्कल साईलाई जनै जन्मकैदको सजाय सुनाइएको छ। सज्जन साई नेपाली काङ्ग्रेसका नगर सभापति समेत हुन्। त्यस्तै अदालतले प्रत्येक प्रतिवादीलाई पीडित पक्षलाई 1-1 लाख रुपियाँ क्षतिपूर्ति तिर्न पनि आदेश दिएको छ। अन्य 4 प्रतिवादी पानमती बम साई, द्रौपदी साई, कर्णबहादुर साई र शान्ति कुमारी साईको हकमा भने जिल्ला अदालतको सफाई फैसला नै सदर गरिएको छ। यसअघि 4 मक्सिर 2082 मा जिल्ला अदालत अछामले सबै प्रतिवादीलाई सफाई दिने निर्णय गरेको थियो। घटना 2079 वैशाख 30 गते स्थानीय तह निर्वाचनको दिन पञ्चदेवल विनायक नगरपालिकामा काङ्ग्रेस र एमाले कार्यकर्ता बीच भएको विवादबाट सुरु भएको थियो। विवादपछि एमाले कार्यकर्ताले काङ्ग्रेस कार्यकर्तामाथि कुटपिट गरेको र त्यसपछि झडपको अवस्था बनेको थियो। त्यही क्रममा विनोद साई बेपत्ता भएका थिए भने 2079 जेठ 21 गते उनको शव घर नजिकैको जंगलमा फेला परेको थियो। विदेशी पर्यटक आकर्षित गर्ने र खर्चालु पाहुना भित्राएर सेवा दिने उद्देश्यले सिन्धुपाल्चोकमा खुलेको चारतारे भोटेकोशी हेली रिसोर्ट एन्ड स्पा लिलामीको सङ्घारमा पुगेको छ। सञ्चालकहरूबीचको आपसी असमझदारीको कारण नेपाल ब्याङ्कले आफ्नो कर्जा असुल गर्न रिसोर्ट लिलामीको प्रक्रिया अगाडि बढाएको छ। एक दशक अघि निर्माण भई सञ्चालनमा आएको 48 कोठाको यो रिसोर्ट करिब 27 रोपनी क्षेत्रफलमा फैलिएको छ। हाल 24वटा मात्र कोठा सञ्चालनमा रहेको यस परियोजनाको लागि ब्याङ्कबाट 32 करोड रुपियाँ ऋण लिएको थियो। ब्याङ्कलाई बुझाउनु पर्ने 5 करोड 66 लाख ब्याज र 1 करोड 18 लाख रुपियाँ जरिमाना सहित कुल 39 करोड 54 लाख रुपियाँ असुलीको प्रक्रिया सुरु भएको छ। 5 करोड 66 लाख रुपियाँ किस्ता बापत बुझाएको खण्डमा लिलामी रोक्न सकिने विकल्प रहे पनि सञ्चालकहरू सावा ब्याज तिर्न तयार नभएपछि जेठ 5 गतेकै लागि तय लिलामी स्थगित भएको छ। लगानी भन्दा कम मूल्यमा बोलकबोल हुने अवस्था आएपछि लिलामी गरिएको छैन भने अब थप प्रक्रियाबाट अगाडि बढ्ने जानकारी नेपाल ब्याङ्कले लिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।